त्यो अन्याय भएको छ।
ज्ञान महाज्ञान हत्या भयो हेर्नुहोस्, हामी बिना पानीको माछा फतफताउने नि फतफताउने भयो।
सोताबाट बोकेर खान्छौँ खोलाबाट पानी सधैँ।
यो चाहिँ त्यो खोलाको त्यो सोताको पानी खानबाट यो शुद्ध चाहिँ खानेपानीको पानी खान चाहिँ कहिले कति समय लाग्ला?
पानी हुँदैन हामीलाई।
अहिलेको समयमा अन्त कतैको लाइनलाई अथवा अन्त कतैको एकछिन पानीलाई रोकेर त्यो टोलमा एक गाग्री पानीसम्म पुग्न बनाउन सम्भव छ कि छैन?
होइन, म के अरे त्यही उहाँको मागलाई चाहिँ।
दर्शकबिन स्वागत छ, म सागर सुवेदी। दर्शकबिन यो ठाउँ हेर्नुहोस्, झ्याप्प हेर्दा लुगा कपडा धुने, नुहाउने, गाई बस्तुलाई खुवाउने, पानी लग्ने जस्तो ठाउँ देखिन्छ। तर यो ठाउँ हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 बनहरी स्थित त्रिवेणी टोल विकास संस्थाका स्थानीय बासिन्दाहरूले पिउनका लागि प्रयोग गर्ने पानी। जताततै फोहोर छ, एउटा सोताको पानी खान बाध्य छन् तुलसीपुर 4 बनहरीका त्रिवेणी टोलका बासिन्दाहरू। घर घरमा हलवार खानेपानीको पाइप छ, उनीहरूले हलवार खानेपानीलाई महसुल पनि बुझाउँछन्, पाइप जोड्दा पैसा पनि हलवार खानेपानीलाई बुझाएका छन्, तर उनीहरूको घरमा अहिले खानेपानी आउँदैन। यहाँका स्थानीय बासिन्दाका अनुसार भन्छन्, यहाँको राजनीतिक इस्युले गर्दा पार्टी हेरेर हाम्रो टोलमा पानी छोडिँदैन। यहाँका नजिकका अन्य टोलहरूमा खानेपानी आइरहन्छ, तर यहाँ त्रिवेणी टोलमा कहिले 5 दिन, कहिले 6 दिन, कहिले हप्ता दिन त कहिले 10 दिनसम्म पनि पानी आउँदैन। यहाँ हेर्न सक्छौँ जताततै फोहोरै फोहोर छ। यो सोताको पानी खान बाध्य छन् बनहरीका त्रिवेणी टोल विकास संस्थाका स्थानीय बासिन्दाहरू। यस विषयमा आज हामी यहाँका स्थानीय बासिन्दाका समस्या र हलवार खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका पदाधिकारीसँग यसको जवाब खोज्ने प्रयास गर्नेछौँ।
कहिले आउन पानी, अब के भन्ने मैले सोताबाट बोकेर खान्छौँ खोलाबाट पानी सधैँ। एक दिनको भए पो हुन्छ, एक दिन भन्ने सधैँ यस्तै हामीले सधैँ हजुर हेर्न आउनु सक्नुहुन्छ, सधैँ हामीले खोलाबाट पानी बोकेर खान्छौँ क्या।
खोलामा मतलब खोलाकै पानी हो कि कस्तो?
खोलै पानी हेर्नु न, यही खोलैबाट ल्याएर पानी, यो पनि पानी जो पुरै, यो पनि पानी जर्किन बुढीले उहाँ आएर जर्किन बोकेर लगेर गएको पानी।
अनि तपाईँहरू अहिले खोलाकै पानी खाने बाध्य हुनुहुन्छ त्यो भए?
हजुर आयो यही हो क्या, धारो कहिले आउँदैन।
हजुर नमस्कार, मेरो नाम मनोज पार्दे। हाम्रो यहाँ समस्या भनेको पहिलेदेखि नै हो, तर अहिलेको कार्यकालमा झन् धेरै समस्या नै भएको कारणले गर्दाखेरि अहिले पानी पुर्याउन सकेका छैनन् समितिले। अब समितिलाई कस्तो भनेपछि कुरो पनि नसुन्न चाहे के, अब फोन गर्दा पनि उनले नउठाउने, अब सम्पर्कमा नभएपछि अब कसलाई समस्या राख्ने।
ओबीराम न्युपाने। अब यहाँ के छ भन्नुहुन्छ भने पानी छ, टङ्की पनि छ, पानी पनि छ, यहाँ समिति बगाल पनि छ, सबै छ हजुर। पर यो नहलपुर भन्नेमा, मानडाँडो भन्नेमा, माथि बाहुनटोलो भन्छ, यहाँ चाहिँ पानी प्रशस्त छ, धारो आएको छ। हाम्रो यो थापाटोलो भन्छ, तल पुच्छारमा धेरै जनता छ, पानी आउन्न, कहिले आउँछ कहिले आउन्न हजुर। भित्र धारो तुर्र छोडिदिए, भित्र गएर गाग्री ल्याएर थाप्छौँ हजुर। थाप्दाखेरि आधा गाग्री हुन्छ, धारो चक्राचुक्रुक मर्छ र यही सोतामा गएर हामीले पानी ल्याएर खान्छौँ। समिति दिन गयौँ हामी, करायौँ, सारा काम गऱ्यौँ, यस्तो यस्तो छ मानडाँडो मोहनपुर मानडाँडा यो थापाटोलामा तपाईँहरूले फेरवाल मिलाएर बराबर पानी गरिदिनुहोस् भनेर हामीले कति फेरि भन्यौँ। सबै जनतालाई पानी चाहिँ दुई टाइम पुग्दैन भने एक टाइम 15 मिनट मात्रै हामीलाई छोडिदिनु, हाम्रो गुजारा चल्छ पनि भन्यौँ। हुन्छ बुवा बाजे हामी आउँछौँ मिलाउँछौँ जानुहोस् है भने हजुर।
भने उहाँबाट बिर्सिए,
के को आउँछन् कि आउँछन् कि अर्को दिन बनाइदिन भने बिर्सिए। यो समिति बगालले काम गरेन, यो समिति बगालले पताएन हजुर।
कोही पनि
यतातिरको जनतालाई साह्रै नै अभाव छ हजुर। यहाँ
अनि तपाईँलाई चाहिँ के लाग्छ, जस्तै त्यहाँनिर त्यो राजनीतिक इस्यु भएर चाहिँ यहाँ यो टोलमा पानी नआओ, राजनीति भएर उनीहरू एमालेबाट जिते, अनि कता कता यो टोलमा चाहिँ धेरै काँग्रेस हुनुहुन्छ भन्ने सुन्नमा आएको छ नि त।
त्यो भएर पनि हो सर, त्यो हो, त्यो भएर पनि हो सर।
त्यो सही कुरो हो। यो टोलामा काँग्रेस छ, प्युठानी बगाल छन्, काँग्रेस हुन्, हुन्छ भन्छौँ हामीले, यसो कहिले कहिले छोडिदिए यहीँ गरौँ, हुन्छ भनौँ, यिनी कराउँछन् छोड्छन्, त्यस्तै हो भनेर चानु मानु कानामा तेल हालेर बसिया छ हजुर समिति बगाल।
भोट माग्ने बेला सबै पुर्याइदिन्छौँ भन्ने सर, अनि पछि त के फर्के
हेर्नुहोस् र सधैँभरि हाम्रो खानेपानीको त्यस्तै अभाव छ। अहिले हजुरको तुर्र धारो छोडिदिएको थिएँ, भित्र गएर मैले एउटा सानो सानो दुई पाथी जाने गाग्री ल्याएर भोरै बुहारी छ, फेरि भिन्दै छुट्यो कि बुहारीले अर्को गाग्री ल्याउँदा बुवा मैले थाप्दी भनी पप निकालेँ, बुहारीको गाग्री आधा भयो, तुर्र मऱ्यो छैन पानी।
छैन, पानी छैन
अब हजुरको हाम्रो पानी चाहिँ यो 7 नम्बरमा गएको छ, फेरि उहाँ पारी जितपुर भन्नेमा, जितपुरमा हजुरको त्यत्रो टङ्की बन्यो, त्यो पानी पर्सेनी तक पुग्यो।
जितपुरमा हो।
त्यो जनताले त्यत्न त्यो धारो 10-8 हजार रुपियाँ खर्च लाग्छ भनेर धारो जोडेन। हामीलाई बनहोरीको पानी छ, हामीलाई जरुरा पानी छ भनेर उहाँको जनता ढुक्क छ, यहाँको जनता भोको र उहाँ 7 नम्बरमा पानी किन छोड्छौ भन्दाखेरि आय सुरत हुन्छ, हामीलाई नछोडेर के गर्ने, हुन्छ हुन्छ भनिदिन्छन् हजुर।
हामीलाई आइसोरो चाहियो पऱ्यो। अब त्यस्तो छन् हेर्नुहोस् यहाँ जनताले यहाँ पानीको महा असोरो छ हेर्नुहोस्, न त सिँचाइ पानी छ न त खाने पानी छ सर। अनि यहाँको पानीको महाज्ञान अभाव पर्यो। यो प्रतिनिधिवाला यिनी अगेल्नावालाले कान लान्नन्, अब जनताले सुन्दाखेरि भेराइ नि भ्या भ्या मार्दै गर्छ भन्छन्।
यो हामीलाई धेरै ज्ञान महाज्ञान हत्या भयो। हेर्नुहोस्, हामी अब बिना पानीको माछा फतफताउन नि फतफताउने भयो। हामीलाई यहाँ पानीको महा अभाव पऱ्यो। माथितिर न पानी उन दिन्छन् न के गर्छन्, आफ्नो बिरानो भन्न लाए। हेर्नुहोस्।
नमस्कार, मेरो नाम सावित्रा रिजाल, म यही ठाउँको स्थानीय। समस्या त असाध्यै समस्या छ। समस्या त थियो नै, यो अलिकति अन्याय भएको छ। किनभने समितिहरू खानेपानीले पनि समितिले अनुगमन गरेन, कहाँ आएको छ कहाँ आएको छैन भने जतिखेर पनि हामीलाई समस्याको समस्या। अहिले त के भयो, 15 मिनट आधा घन्टा आएर हामी खोलामा जाँदा पनि खोला 1 घन्टा लाग्छ। असाध्यै काकाकुल जस्तो भएको छौँ हामी।
यो हाम्रो त्रिवेणी टोल छ नि अध्यक्षज्यू, त्रिवेणी टोलमा चाहिँ हाम्रो पानी नै जाँदैन भन्ने जनगुनासो आइरहेछ।
हजुर हजुर।
के छ त्रिवेणी टोलमा पानी चाहिँ किन गइरहेको छैन?
यस्तो छ, के छ भने अब पानी चाहिँ साह्रै समस्या छ होइन। अब हामीले चाहिँ अब एउटा नयाँ मुहानबाट पानी चाहिँ सञ्चालन गर्न खोजिरहेको छौँ। अब माथि जो आइरहेको मूल थियो त्यो मूलबाट पाइप चेन्ज गरेर के अरे अलिकति हल्का ठुलो साइज बढाएर पानी अलिकति सहजीकरण गर्न खोजिरहेको थियौँ। त्यो गर्दाखेरि अब त्यहाँका स्थानीयहरूले चाहिँ अलिकति अब जस्तो पहिलाको पाइप छ त्यही मात्रै फेर्ने 2 इन्चीको नै सम्झौता हो, त्योभन्दा बढी चाहिँ नफेरिने भन्ने ऊ भएर त्यहाँको अब जनगुनासो होइन। अब त्यहाँको स्थानीयहरूले अब हाम्रो सिँचाइमा प्रभाव पर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ अब बढाउनु चाहिँ दिनु भएन है, दिनु भएन। अब यो चाहिँ अब धेरै पुरानो भइसक्यो के, अब यो के अरे मेन लाइन के अरे चेन्ज गरौँ, पाइप ठाउँ ठाउँको पाइपहरू चेन्ज गरौँ भन्दाखेरि अब त्यस्तै अब समस्याले गर्दाखेरि अब भएको छैन। अब हामीले चाहिँ अब त्यहाँ माथि त्रिवेणी टोलमा मात्रै नभएर अब तपाईँको नवलपुर, त्यसपछि हलवार, त्यसपछि जितपुर, त्यसपछि यो थारूगाउँ होइन, थारूगाउँदेखि तलतिर जताकतै पानीको समस्या, यो यही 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 बेल्ट यो खानेपानी अफिसको यता माथितिर पनि पानीको समस्या साह्रै समस्या छ होइन। किनभने पानीको मुहान अब दिनानुदिन अब घट्दै घट्दै ऊ छ होइन। त्यसले गर्दाखेरि र अब पुरानो पाइप जीर्ण हिसाबले ठाउँ ठाउँमा ब्लक भएको कारणले
तपाईँहरू अनुगमनमा जानु भएको छ कि छैन? त्यो टोलका मानिसहरू त्यो एउटा सोताको यति फोहोर पानी खान बाध्य छन् नि, जबकि त्यो पानी एउटा गाईबस्तुलाई दिने जस्तो पनि छैन। अहिले हामी सोतासम्मै पुगेर हेऱ्यौँ, उहाँहरूले त्यो एउटा जरुरा जस्तो बनाउनु भएको रहेछ होइन, यति फोहोर छ क्या त्यहाँनिरको पानी। तर यहाँनिर के छ भने तपाईँहरूको यो खानेपानीको बरु उता चाहिँ अर्को वडामा गएको छ, तर चाहिँ यहाँका बासिन्दाहरू चाहिँ अथवा यहाँको जो चाहिँ यहाँका वास्तविक उपभोक्ता हुन् उहाँहरू चाहिँ एउटा खोलाको सोताको पानी खान बाध्य हुनुहुन्छ।
होइन यस्तो छ, के छ भने होइन त्यहाँ पनि हामीले के गरेका छौँ भने अब उपभोक्ता त अब अर्को वडा आफ्नो वडा भन्ने चाहिँ भएन। उपभोक्ता चाहिँ हाम्रो सबै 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 उपभोक्ता सबै सबै हाम्रै हुनुहुन्छ होइन। हामीले चाहिँ हामी जब अब कार्य समितिमा आइसकेपछि हामीले फलानु वडा, आफ्नो वडा र अरू वडा भन्ने चाहिँ हामीले चाहिँ व्यक्ताउनु हुँदैन हाम्रो समितिले होइन। के छ भने त्यहाँ के छ भने के समस्या के छ भने त्यहाँका उपभोक्ताहरूले पनि के बुझ्नु होला भने हामी निर्वाचित भएर गइसकेपछि आइसकेपछि हामी के अरे दिन के अरे साँझ बिहान है प्लम्बरहरूलाई लगेर हुन्छ कि आफै हुन्छ, बिहान अँध्यारोमा बाइकको लाइट सुद्धा नबालेर हामी के त्यहाँ त्यो अनुगमन गर्न गएको छौँ कि। किनभनेसँग उहाँहरूले अब समितिलाई गएपछि चाहिँ ऊ के अरे छोडिदिने, नत्र भने मोटर लगाएर तान्ने, मोटर लगाएर तान्नुहुन्छ भन्ने त्यहाँको गुनासोहरू आयो। हामीहरू गएर हेर्न जाँदाखेरि कोही कोहीले के अरे कोही कोहीले चाहिँ अब लगाएको देखियो, देखाएर ल अब किन लगाउनु भएको छ भनेर सोद्धाखेरि ल पानी आएको छैन, हामीले मोटर लगाउनु त भयो भन्दाखेरि हामी अलिकति के अरे ल ठिक छ त अब आफ्नो टाइमसम्म लगाइदिनुहोस्, त्यसपछि चाहिँ नलगाइदिनु होला भनेर त्यसरी गएको छौँ होइन।
यस्तो थियो कि अहिले भर्खर मात्रै हामी त्यहीँनिरबाट अहिले बिहानमा जाने चाहिँ पानी गइरहेछ होइन, तर एउटा घरमा आधी गाग्री पनि पानी भरिएको अवस्था चाहिँ छैन।
हो हो
अहिले भर्खर मात्रै पनि पानी गएको थियो त्यहाँनिर होइन, आधी गाग्री भर्दा भर्दै पानी चाहिँ सुकेको अवस्था छ।
हो
अनि त्यहाँनिरको जनगुनासो के आएछ भने यहाँको पदाधिकारी चाहिँ गठबन्धनबाट अर्थात् एमालेबाट चाहिँ विजय भयो, तर त्यहाँ अलि धेरै काङ्ग्रेसका चाहिँ मान्छेहरू भए भएर राजनीतिक इस्यु बनाएर पानी खान दिएन भन्ने छ।
हो
के छ त्यो विषयमा?
होइन, त्यस्तो हाम्रो उहाँहरूले सोच्नुभयो होला, उहाँहरूको छुट्टै सोचाइ भयो। तर हामीले चाहिँ त्यस्तो कुनै पनि म के अरे उहाँहरू गठबन्धनबाट म एमालेबाट भन्ने कुरा चाहिँ हामी कुनै त्यो ऊ छैन होइन। हामी चाहिँ निरन्तर रूपमा लागिरहेछौँ किनभने चाहिँ उहाँहरूलाई स्पष्ट रूपमा थाहा छ के होइन। सम्बन्धित वडा यो के अरे स्थानीय वडा के अरे खानेपानी अफिससँग जोडिनु भएको छ होइन। अहिलेसम्म के अरे खानेपानीलाई 1 रुपियाँ अब कति 4 वर्ष भइसक्यो उहाँहरूको कार्यकाल, 1 रुपियाँ पनि बजेट विनियोजन गरिदिनु भएको छैन, बुझ्नुभयो नि होइन। हामीले प्रदेश सरकारलाई भनेर प्रदेश सरकारबाट हामीले चाहिँ अब निरन्तर रूपमा क्रमागत रूपमा आएको बजेटलाई अब होइन त्यो होइन त्यस्तो त्यो
त्यही नै इगो त होइन नि। जस्तै अब हजुर चाहिँ एमालेबाट निर्वाचित यहाँको अध्यक्ष हुनुभयो, अब गठबन्धनबाट वडा निर्वाचित चाहिँ वडा अध्यक्षले यहाँनिर बजेट पठाइदिनु भएन अथवा बजेट हालिदिनु भएन भने त्यही इगो त त्यहाँ टोलवासीले भोगिरहेको होइन नि यसको।
होइन त्यो होइन त्यो होइन त्यो वडा अध्यक्षले पनि भोग्नु भएको छैन। हामीले वडा अध्यक्षले चाहिँ त्यो गरिदिनु भएन। यति नै हुँदाखेरि अलिकति चाहिँ हामीलाई चाहिँ के अरे कार्य समितिलाई लिएर छलफलमा लिएर बजेट विनियोजन गर्ने बेला ल के छ समस्या है, समस्या के छ कसो छ, ल अहिले हामीले के अरे सक्दो चाहिँ हामीले बजेट हालिदिन्छौँ भन्ने उहाँहरूले छलफलमा के अरे हामीलाई ल्याइदिनु भएन, के अरे खानेपानीलाई चाहिँ हामीलाई उ गरिदिनु भएन होइन। त्यो भएको कारणले चाहिँ हामी अलिकति दुःख लाग्यो, नत्र पनि हामी चाहिँ निरन्तर लाग्यो। अब विशेष गरी यहाँको समस्या के छ भने अब धेरै पुरानो भइसक्यो यो पाइपहरू होइन, यो पाइपहरू धेरै पुरानो भइसक्यो। अब यहाँ पहिला गर्ने बेला नै के अरे यो पाइप विस्तार गर्ने बेला पनि के छ समस्या भनेसँग माथितिर 3 इन्चीको पाइप, तलतिर चाहिँ 4 इन्ची 5 इन्चीको पाइप छ के है। अब गर्नुपर्ने के हो भने माथिबाट ठुलो हुँदै हुँदै तलतिर सानो सानो गर्दै आउनुपर्ने हो। र के छ भने त्रिवेणी टोलमा अग्लो छ, उहाँको बस्ती अग्लो छ, यो पाइपलाइन गएको छ ओह्रालोमा गएको छ के है, बाटोदेखि तलबाट गएको छ। त्यो बाटोदेखि तलबाट गएको र अब पानीभरि भएको तलतिर ओह्रालोतिर खिचिदिने भयो है, त्यो के अरे नवलपुरतिर थारगाउँतिर उतातिर खिचिदिने भयो, त्यहाँ भएको त्रिवेणी टोलतिर अग्लो भयो के है, अग्लो भयो। त्यो भएको कारणले हामीले चाहिँ ठाउँ ठाउँमा यो पुरानो लाइनमा चाहिँ डाइरेक्ट टङ्कीबाट त्यो मोहनपुर के अरे मोहनपुर माझडारा यो बनेरी यो माथिल्लो बनेरी यो वडा कार्यालयदेखि माथिल्लो भेगभरि सट्टै त्यो खानेपानीको के अरे त्यो टङ्कीबाटै नै आउँछ। योमा के छ भनेपछि चार ठाउँ छ खोल्ने, एउटा माथि टङ्कीबाट खोल्छौँ, त्यस पछाडि यहाँनिर आएर यो एउटा यो त्रिवेणी टोल के अरे त्रिवेणी टोलले भरत देवकोटा घरनिर खोल्छौँ र एउटा चाहिँ तल के अरे थारू बनेरदेखि हल्कामा त्यहाँ ठाउँ ठाउँमा भल्भ खस्दै दिँदै भल्भ खस्दै दिँदै गर्दाखेरि पानीको समस्या त्यसरी भएको हो के।
अनि त्यो त्रिवेणी टोल लगायत त्यहाँनिर थारू गाउँ छ नि, त्यहाँका बासिन्दाले चाहिँ सफा पानी अर्थात् यो शुद्ध खाने पानी हुन्छ नि, यो चाहिँ कहिलेदेखि चाहिँ अलि राम्रोसँग पाउने?
हजुर
आधी गाग्री पानीले त केही पनि हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन
अब चाहिँ आधी गाग्री पानी पनि कहिलेकाहीँ त 5 दिन 6 दिन 7 दिनसम्म नगएको रेकर्ड पनि रहेछ होइन।
हो।
त्यहाँका बासिन्दाले चाहिँ त्यो खोलाको त्यो सोताको पानी खानबाट यो शुद्ध चाहिँ खानेपानीको पानी खान चाहिँ कहिले कति समय लाग्ला?
अब के छ भने हामीले भर्खरै भर्खरै भन्दा नि पोहोर एउटा चाहिँ गिरिमूल भनेर यहाँनिर के अरे यो साङ्टे त्यहाँनिर चाहिँ हामीले चाहिँ एउटा व्यक्तिसँग एउटा मूल गिरिमूललाई चाहिँ हामीले सम्झौता गरेका छौँ। त्यहाँकोले चाहिँ हामीलाई ल म दिन्छु भनेर चाहिँ उहाँले उपलब्ध गराउनु भएको छ। हामीले चाहिँ जिल्ला खानेपानी नगरपालिका र वडाबाट के अरे दर्ता र प्रमाणित गरेर रेडी पारेका छौँ। पोहोर चाहिँ हामीले चाहिँ मुहानको कामहरू सबै लगभग सबै भ्याएको छौँ। अहिले चाहिँ ट्याङ्की बनाउने 10 लाख रुपियाँ बजेट परेको छ प्रदेश सरकार जिल्ला के अरे उमा। अहिले चाहिँ त्यो काम सुरु लगभग अस्ति इन्जिनियर साहबहरू आएर चाहिँ सर्वे गरेर गइसक्नुभयो। उहाँले चाहिँ ल तिहार लगत्तै तिहार पछाडि काम सुरु गरौँ भनेर भन्नुभएको थियो। त्यसपछि चाहिँ अहिले चाहिँ के भयो, उहाँहरूले फेरि के भन्नुभयो भने अब साना ठुला सबै योजनाहरू 20%ले चाहिँ केन्द्र सरकारले कटौती गर्ने भनेर चाहिँ उहाँले चाहिँ त्यो माथिबाट आदेश आएको कारणले अलिकति पैसा चाहिँ पुग्दैन कि भनेर चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। त्यही भएर हामीले चाहिँ समिति बगालले के छ त अब पुग्दैन, अब के अरे 10 लाखमा 20% काटेपछि त 8 लाख रुपियाँ हुने भयो होइन।
अहिले वर्तमान समयमा जस्तै अब त्यो त तपाईँहरूको भावी योजना भयो होइन, त्यो चाहिँ पछिको लागि भयो।
हो
अहिलेको समयमा अन्त कतैको लाइनलाई अथवा अन्त कतैको एकछिन पानीलाई रोकेर त्यो टोलमा एक गाग्री पानीसम्म पुग्न सक्ने बनाउन त्यो सम्भव छ कि छैन?
होइन, म के अरे त्यही त्यहाँ उहाँको मागलाई चाहिँ हामीले चाहिँ के गरेका छौँ भने अस्ति त्यहाँ माथि पानी खोल्ने बराबर यो त्यो माथिको सुकित टङ्कीबाट बराबर टाइममा बराबर समयमा चाहिँ हामीले पानी दिन्थ्यौँ कि। त्यो दिँदाखेरि अलिकति समस्या भएको छ, अलिकति समस्या उता चाहिँ पानी पुगेन भने कारणले हामीले आधी घन्टा चाहिँ पानी यो पुरानो लाइनमा अगाडि बन्द गरेर नयाँ लाइनमा चाहिँ हामीले दिया छौँ होइन, दिया छौँ। अब त्यो गर्दा पनि अब समस्या समाधान हुने त भएन, किनभनेसँग मुहानमा माथि पानी एकदम कम छ होइन, कम छ। अब यहीँ माथिको पानीलाई पुग्ने अवस्था छैन।
त्यो भए हामी यति बुझौँ कि अझै पनि त्रिवेणी टोल लगायत त्यहाँनिर थारूगाउँ लगायत अझै पनि उनीहरूले सोचे अनुसार अथवा भनौँ उनीहरूको गाग्री भरिने गरी पानी जाने अहिले तत्कालका लागि सम्भावना छैन।
हजुर, तत्कालै लागि सम्भावना चाहिँ छैन, किनभनेसँग अब त्यही पानीलाई हामीले चाहिँ अब पालो अनुसार दिने हो। हामीले चाहिँ पालो अनुसार, किनभने सुरुमा थारूगाउँमा 40 मिनट दिन्छौँ, त्यस पछाडि फेरि बिचमा
अनि जस्तै तपाईँहरूले महसुल उठाउनुहुन्छ नि, शुल्क उठाउनुहुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ?
हजुर हजुर
गाग्री भरिनेले तिर्ने महसुल र त्यो गाग्री नभरिनेले तिर्ने महसुल चाहिँ बराबर हुन्छ के हुन्छ?
बराबर, त्यो त बराबरै हुन्छ, किनभने हामीले त्यो युनिट अब हामीले के अरे प्रति महिनाको 100 रुपियाँ छ होइन, त्यो अब युनिट बढी गयो 20 युनिट हामीले दिएको चाहिँ चान्सै छैन।
त्यहाँ त बढी जाने भन्ने त त्यहाँनिर चान्सै छैन। जब कि एउटा गाग्री पानी एक दिनमा एक गाग्री पानी भरिँदैन, बढी जाने चान्सै छैन। जस्तै न्यूनतम यति युनिटको 100 रुपियाँ भन्ने होला नि त, उनीहरूले त त्यो न्यूनतम युनिट पनि प्रयोग गर्न पाइरहेको छैनन्, हो न त।
हो
उनीहरूले त दिनको यो अब चाहिँ आधी गाग्री भनेपछि एक महिनामा चाहिँ 5 दिन, कहिले चाहिँ 6 दिन 7 दिनसम्म आउँदैन।
हो
त्यो भइसकेपछि उनीहरूले चाहिँ महिनामा 8-10 गाग्री भरेको, अरूले चाहिँ जसले चाहिँ दिनमा चाहिँ ट्याङ्की भरिरहेछन् नि, उनीहरू बराबर नै महसुल तिर्नुपर्ने अवस्था आयो कि।
त्यो त अब सुविधा
त्यो चाहिँ अब पानी चाहिँ नआउने, पानी चाहिँ सोताको खानुपर्ने, अझ सोताको पानी खाएर आफू बिरामी भएर चाहिँ औषधि उपचार गर्नुपर्ने होइन। अनि त्यसपछि महसुल चाहिँ जसले चाहिँ पूर्ण रूपमा सेवा उपभोग गरिरहेछ उसले र आफूले चाहिँ आधी गाग्री पानी भरेको मान्छेले बराबरी तिर्नुपर्ने। यो विषयमा त समितिको पनि थोरै ध्यान आकर्षण हुनुपर्ने हो नि।
जसको पानी आइरहेको छैन त्यसलाई चाहिँ मोटरवाला दिइरहेको छ, त्यो पानी त्यहाँ आइरहेको
होइन, त्यो त भयो होइन, त्यो त अब त्यो उसको समितिको नै नियम हो होइन। समितिले किनभनेसँग अब तपाईँको अब पानी नै खान पाएको छैन भने पनि उसले चाहिँ आएर यहाँ निवेदन दिनु पऱ्यो के, मैले पानी खान पाएको छैन, मेरो धारो चाहिँ मैले पानीको सुविधा के अरे नहुन्जेल चाहिँ मैले चाहिँ धारो बन्द गराइ पाऊँ भनेर निवेदन दियो भने चाहिँ उसको चाहिँ शुल्क चाहिँ शुल्क छुट हुन्छ, नत्र भने उसले चाहिँ जानकारी उहाँहरूले चाहिँ उपभोक्ताहरूले चाहिँ दिनु भएन भने जानकारी दिनु भएन
अहिले समितिले भन्ने कुरा के हो भने आधी गाग्री पानीभन्दा बढी जान सक्ने अवस्था अहिले छैन, बरु आएर चाहिँ निवेदन दिएर धारा कटौती गर्नुहोस्, तर गाग्री भरिने अवस्था अहिलेको लागि छैन।
छैन। अब हालचाल लागि चाहिँ अब त्यही नै हो, किनभने
त्यही नै भयो। त्यो त भूमिका नबाँधेर भन्दाखेरि कुरा त्यही नै हो।
चाहिँ अहिले चाहिँ समस्या त्यही नै छ, किनभने चाहिँ पानी अब भएको पानीलाई हामीले वितरण गर्ने हो होइन, त्योभन्दा ठुलो ठुलो पानी ल्याउने अहिले कुनैबाट छैन, त्यस्तो छैन, कुनै कहीँ छैन।
अनि कहीँ त फेरि पानी फालाफाल छ भन्ने कुरा आयो नि,
त्यस्तो के छ भने फालाफाल पानी भएको भए हामीले यो समस्या झेल्दै झेल्दिने थियौँ कि, पानी त्यस्तो छँदै छैन।
कहाँ फाला त्यो त्रिवेणीदेखि माथिबाट त मेरो घर छ, सबका पानी
किनभनेसँग अनि त्यही त्रिवेणी टोलको नै उहीँ हुनुहुन्छ, उहीँ सल्लाहकार हुनुहुन्छ, उहीँले नै त्यो समस्या झेलिरहनु भएको छ।
अनि उहाँको घरसम्म चाहिँ के छ? हजुरको घरसम्म त पानी गइरहेछ
त्यही त एक टाइम जान्छ, एक टाइम गयो, एक टाइम गाडी त भरिन्छ, गाडी त भरिन्छ।
एक टाइम, अनि गाग्री भरिन्छ तपाईँको?
अलि हाम्रो अलि होइन, यस्तो हो कि यहाँ के छ भन्नुहुन्छ भनेपछि यो मथलो पाइप भएर गाडेको छ यहाँ तल, पहिले गाड्ने बेला जमानामा, त्यस बेला चाहिँ गाड्ने बेला यो बाटोदेखि मुनि गरे, अनि पास
त्यो भन्यो भने सल्लाहकारको घरसम्म चाहिँ पानी गएको छ, त्यहाँदेखि तल गएको छैन। अनि जो त्यो त्यहाँ जाने खोल्ने बन्द गर्ने भल्भ छ नि, त्यो चाहिँ कहाँनिर छ?
हजुर,
उहाँको घरदेखि तल छ कि माथि छ?
माथि छ, तल छ।
तल छ त्यहाँ जति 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 थाहा तिनीहरूले दोष दिने कुरो बेकार हो।
ए त्यो हजुरको सल्लाहकारको घरसम्म छ, त्यहाँदेखि तल भल्भ छ, त्यहाँदेखि तल जाँदैन।
कसैको आएर नगाएर ऊ नगाएको मेरै घरको अगाडि मेरो मेरो
कसैको घरमा होइन, अहिले अधिकांश त्यहाँनिर तपाईँ अझै पनि जान सक्नुहुन्छ, उनीहरू सोताबाट पानी बोकिरहेछन् होइन, जहाँनिर त्यहाँनिर चाहिँ त्रिवेणी टोलनिर छ।
त्यही त मैले हजुरले भनेको कुरा मैले बुझेँ। तिनीहरूको घर छ माथिबाट, निश्चय माथि घर त भए त्यसले त भने होला होइन, बाटोदेखि माथि घर भएकाले
हो, बाटादेखि हो।
त्यहाँ समस्या पुरानो पुरानो पाइपको उसले गर्दा नै भएको क्या।
हो। त्यहाँ उकालोमा के भने यो 5 इन्ची पाइपमा 3 इन्ची पाइप त खुलखुल खुल दुर्ने भयो, प्रेसर त्यसले बनाउन नबनाएपछि माथि पानी फाल्दैन।
अनि त्यो समस्या चाहिँ कसको हो? स्थानीय बासिन्दाले नै त्यो ठुलो पाइप लिएर हाले हो कि समितिले नै उ गरे हो?
त्यो जमानाको समितिले हाले हो,
यहाँ त इन्जिनियर होला होइन, अनुगमन टोली होला।
एकजना सुरु।
जमानाको समितिले हाले हो कि यो जो यो पानी खाने कति कति सालबाट सुरु भयो अरे, 52 सालबाट, 52 53बाट खानु सुरु गरे, 52बाट खानु सुरु गरे, 52बाट खानु सुरु गरे, 52बाट लागेका पाइप उसले पाइप हाल्ने बेलामा अब त्यो प्राविधिकहरूले अब त्यतिको अहिलेको जतिको नबुझ्या हुँदो हुन् त्यस बेला भनौँ।
52 52 52 53 52 53बाट
अब ती माथि पनि तपाईँको कहीँ 2 इन्चीको पाइप छन्, कहीँ 3 इन्चीको पाइप छन्। अब यहाँ 5 इन्ची र 4 इन्चीका पाइप छन्। 3 इन्चीको पाइपको पानी यति बाँड्दा बाँड्दै जान लागेपछि त्यो ठुलो 5 इन्चीको पाइपमा त पानी जाने भयो, खुल्लु बग्ने भयो, कुलामा बगे जस्तै। त्यसले फोर्स बनाउनु भएन, माथि ढिमो पानी फाल्न नसक्ने भयो। समस्या त्यो हो कि सबभन्दा कुरो त्यो हो। नत्र भनेपछि यो जस्तै गठबन्धनको सरकार भनेर यो एमालेकरण यिनीहरूले गरेका छैनन्।
त्यो समस्या होइन, त्यो समस्या समाधान गर्नलाई चाहिँ
यो कुरा म तपाईँलाई विश्वास दिलाउँछु। म नेपाली काँग्रेस मान्छे हुँ, क्रियाशील सदस्य हुँ, होइन। के अरे पहिलेको के अरे यो के अरे क्षेत्रीय प्रतिनिधि पनि हुँ। त्यस कारणले यहाँ राप्रपाका पनि छन्, सबैजना छन्। यहाँ कसैको पूर्वाग्रह भन्ने कुरो छैन। जसको पानी गइरहेछ, नगएका धेरै घर छन् अहिले, तिनले मोटर लगाएका छन्, तिनलाई छुट दिइएको छ। अब तिनीहरूले मोटर लगाएको हो भने अब मोटर लगाऊ, त्यसो भए अब के गर्ने त्यो पानी त
मोटर चाहिँ कहाँबाट लगाउने? मोटर लगाउने भन्नाले
मोटर आफ्नै पाइपमा लगाएर तानिहाल्छ उ त्यत्रो तिन तिन घर तले घरमा
ए मोटर लगाएपछि चाहिँ तान्छ, त्यो चाहिँ मोटर लगाउन चाहिँ समितिले चाहिँ दिएको छ।
तान्छ, त्यहाँ छ, जहाँ गएको छन् त्यहाँ गएको छ।
पानी त्यहाँ सुविधा नभएको कारणले अहिले हामीले चाहिँ त्यस्तो अब ऊ चाहिँ गरेको छैन, के अरे त्यस्तो अब मोटरले लगाउनु पर्दैन, पाउनुहुन्न भन्ने त्यस्तो प्रतिबन्ध लगाएको छैनौँ।
जसको पानी जाँदै जान्न त्यसलाई मोटर लगाउनु दिइरहेको छ, नत्र जहाँ पानी गइरहन्छ त्यहाँ मोटर लगाउनु पाइन्न।
किनभने अब अलिकति सहज पानी अब सबैले खानुपर्छ होइन। अब शुल्क तिरिसकेपछि उपभोक्ता भइसकेपछि पानी सबैले खानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अब आफ्नो टाइममा चाहिँ लगाइदिनुहोस्, त्यस पछाडि चाहिँ नलाइदिनु होला भनेर त्यसरी चाहिँ हामीले गरेका छौँ।
हजुर, हामीले त्यो अर्को चाहिँ ल्याउला पानी त अहिले त्यो बजेट रोक्या भए पानी हाम्रो यसो टङ्की बनेर पानी टङ्कीमा खसिन्थ्यो।
ठिक छ, अब उहाँहरूले मोटर लगाएर चाहिँ पानी तान्नुभयो भने चाहिँ पानी जान्छ,
अब माथिबाटै जान्छ,
होइन के अरे
अन्यथा अहिले पानी पुर्याउन सक्ने अवस्था छैन, उहाँहरूले निवेदन दिएर बन्द गर्नु पर्यो।
त्यहाँ आधा गाग्री मात्रै पानी जान्छ भने मोटर लगाएपछि 5 गाग्री पानी जान्छ त्यहाँ। मैले जानेको कुरो त्यति हो।
ल ठिक छ। के छ अब चाहिँ हामीले के हजुरले चाहिँ के भन्नु, हजुर अध्यक्ष भएको नाताले चाहिँ त्यहाँ मोटर नलगाएर राम्रोसँग पानी जानलाई कति समय लाग्ला?
दसौँ उपाय छ
भूमिका नबाँधेर ट्याक्क भन्नु कति समय लाग्ला?
होइन के अरे हामीले चाहिँ काम लगतै अब त्यसैको त्यही काम गर्ने भनेर चाहिँ आज निर्णय गरेर पठाउनु भएको छौँ अफिसमा होइन।
हाम्रो त्यो माथिको नयाँ टङ्की कतिको छ अरे, कति लाखको छ अरे?
अब उहाँहरूले
अब त्यो 3 लाखको टङ्कीमा पानी झारेपछि त्यो बल्ल पानी प्रशस्त हुन्छ।
चाहिँ अब त्यो निर्णय गरेर ल्याउनुहोस्, ल्याइदिइसकेपछि काम सुरु गरौँला भनेर अगाडि बढाउँला भन्ने कुरा भएको छ। त्यो भएको कारणले अब लगेर आज चाहिँ निर्णय गरेर अहिले 11 बजीभित्रैमा पुगिदिनुहोस् भन्ने कुरा गर्नुभएको छ। अहिले लगेर जाने हो, त्यसपछि उहाँहरू चाहिँ भोलि नै आइहाल्छ, के अरे हेर्न आउँछौँ भन्ने कुरा गर्नुभएको छ। अब त्यसपछि अब कति लाग्ने के लाग्ने, अब लगभग 1-1.5 महिना त लाग्ला टङ्की बनाउन। त्यस पछाडि चाहिँ लिफ्टिङ गरेर माथि फालिसकेपछि अलिकति सजिलो होला है।
त्यो भए अबको चाहिँ
अब
तपाईँहरू उसलाई पनि सिँचाइलाई पनि काम दिन्छ क्या,
तपाईँकै कार्यकालमा तपाईँले त्यो थारू
हजुर
होइन?
गाउँ त्रिवेणी टोल लगायतमा चाहिँ तपाईँ खानेपानी पुर्याउनुहुन्छ।
यहाँको रिपोर्टिङले पनि सिँचाइलाई पनि काम दिन्छ।
पुरा हो एकदम। यो अब धेरै नै अब ढिलोमा 3 महिनाभित्रमा चाहिँ हामीले चाहिँ सबै लगभग लगभग सबैलाई पानी अलिकति 1-1.5 घन्टा चल्ने हिसाबले चाहिँ हामी चाहिँ काम चाहिँ अगाडि बढाउन लाग्छौँ।
यस्तो हैरान छ, यो पत्रिकामा निस्किएको छ भनेर गएर त्यहाँ बनाएको जस्तो अलिकति चिन्ता गर्छन्। अब कुन ठाउँमा पैसा काट्ने, कुन ठाउँमा पैसा काट्ने होइन भने अब खालि।